हात खोलेर दिनुपर्छ भन्नुहुन्छ, तर मुट्ठी पारेर लिएर जानुहुन्छ भन्ने प्रश्न छ। कति लिनुभएको छ?
शास्त्रमा डिभोर्स भनेको शब्द नै छैन र अहिलेको कानुनमा डिभोर्स छ, तर मैले प्रवचनमा यही उपदेश गर्ने गर्छु कि नारीले पनि पुरुषको सम्मान गर्नुपर्छ, पुरुषले पनि नारीको सम्मान गर्नुपर्छ। नेपालमा 2 दिन मैले थपेँ, यहाँ हजुरहरूको पनि धेरै प्रेम मैले देखेँ। जति पनि भक्तहरू यहाँ आएर कथा सुन्नुभएको छ, सबैले मेरो बाणीलाई, मेरो कथालाई मन पराइदिनु भयो। हजुरहरूको प्रेम र आयोजकको पनि विशेष निवेदन थियो। वैसे मेरो आफ्नो जन्मभूमि नेपाल र हजुरहरू सबैको प्रेम सूत्रमा म बाँधिएको हुनाले 2 दिन मैले थप्ने निर्णय लिएँ। वैसे हजुरहरूले यति धेरै दिनदेखि हाम्रो भागवतको माध्यमबाट, श्री रामचरित मानसको माध्यमबाट जति पनि धर्मको चर्चा भयो, सनातनको चर्चा भयो, राम्रा राम्रा कुराहरू, धर्मको कुराहरू सबैजनासम्म हजुरहरूले पुर्याइदिने कार्य गर्नुभयो। त्यसै कारण आज यहाँ विशेष गरेर मेरो एउटा जिम्मेवारी बन्दछ कि हजुरहरूले यति धेरै प्रेम स्नेह दिनुभयो, खास गरेर नेपालको मिडिया। वैसे म जहाँ जाँदा पनि मिडिया बन्धुहरूलाई म सधैँभरि सम्मान गर्छु र त्यसै कारण अहिले त नेपाल देशमा, आफ्नो देशमा आएको हुनाले नेपाली मिडियाहरूलाई, नेपाल देशको मिडियाहरूलाई सम्मान गर्नु मेरो कर्तव्य हो। त्यसै कारण म आज यहाँ उपस्थित छु। मेरो तर्फबाट हजुरहरू सबैजनालाई धेरै धेरै सम्मान, किनकि हाम्रा राम्रा राम्रा कुराहरू हजुरहरूले हर ठाउँमा पुर्याइदिने विशेष भूमिका निभाउनु भएको छ। त्यसै कारण हजुरहरू सबैजनालाई धेरै धेरै सम्मान र स्वागत छ। सबैलाई धेरै धेरै अभिनन्दन। बाँकी हजुरहरूको केही प्रश्न छ भने, केही जिज्ञासा छ भने पनि गर्न सक्नुहुन्छ। वैसे सोध्न पर्ने, जान्न पर्ने कुनै विशेष कुरा होला जस्तो मलाई लाग्दैन, किनकि भागवतको माध्यमबाट, मञ्चको माध्यमबाट हजुरहरूको अगाडि बसेर मैले हरेक कुरामा चर्चा गरिसकिसकेँ। कतिपय व्यक्तिहरू सवाल लिएर पण्डालमा उपस्थित हुनुहुन्छ र भागवत एउटा यस्तो मञ्च, भागवत वाचन व्यासपीठबाट हर सवालको जवाफ यत्तिका दिनसम्म कथा गर्दाखेरि मैले सबैलाई दिइसके जस्तो मलाई लाग्छ। यदि हजुरहरूसँग कुनै जिज्ञासा छ भने हजुरहरू गर्न सक्नुहुन्छ।
माताजी नमस्कार, म चाहिँ लालीगुराँस.कमबाट।
हजुर।
तपाईँले एक त कोटीहोममा एउटा नेपाललाई नै अझ विश्व सामु चिनाउने प्रयत्न गर्नुभयो, यसका लागि धन्यवाद। यो बिचमा तपाईँले एक्कासी 2 दिन आफ्नो समय थप्नुभयो, यो भक्तजनहरूको चाहिँ माग देख्नुभयो कि आयोजकको माग देख्नुभयो?
नेपालमा 2 दिन मैले थपेँ, यहाँ हजुरहरूको पनि धेरै प्रेम मैले देखेँ। जति पनि भक्तहरू यहाँ आएर कथा सुन्नुभएको छ, सबैले मेरो बाणीलाई, मेरो कथालाई मन पराइदिनु भयो। हजुरहरूको प्रेम र आयोजकको पनि विशेष निवेदन थियो। वैसे मेरो आफ्नो जन्मभूमि नेपाल र हजुरहरू सबैको प्रेम सूत्रमा म बाँधिएको हुनाले 2 दिन मैले थप्ने निर्णय लिएँ।
नमस्कार, म मनोज नेउपाने, नेपाल विशेषको सम्पादक।
हजुर।
यहाँलाई नेपालमा स्वागत गर्न पाउँदा हामी खुसी छौँ र यसरी सबैले कथा श्रवण गर्नुभएको छ, त्यसमा पनि हामी खुसी छौँ। र विशेष गरेर तपाईँ मिडियामा साक्षात्कार हुनुभएको छ, यो हाम्रा लागि खुसीको कुरा हो।
हजुर।
र मेरो चाहिँ प्रश्न के हो भने, यो 21औं शताब्दीमा छौँ हामी र विज्ञानसँग हामी हिँडिराखेका छौँ र धर्म पनि हामी त्यति नै मान्दछौँ, तर एउटा विषय यति चर्चित भएको छ र नेपालका बुद्धिजीवी वर्गहरूदेखि लिएर पत्रकारदेखि लिएर सामान्य महिलाहरूले पनि त्यसमा तपाईँमाथि आपत्ति जनाउनु भएको छ कि धर्मग्रन्थमा भनिएको अनुसार चाहिँ श्रीमानले जे जे भन्नुहुन्छ श्रीमतीले त्यो गर्नुपर्छ भन्ने विषय चाहिँ अत्यन्तै चर्चामा छ।
हजुर।
के हामी कथावाचक कथावाचिकाले चाहिँ पछिल्लो समयको परिवर्तन, विज्ञान, स्वास्थ्यमा रहेर र अन्य समानताका कुरा, समान दृष्टिकोणका कुरामा चाहिँ प्रवचन दिन सकिन्छ कि सकिँदैन, त्यो कुरा सही थियो या गलत थियो, यसमा चाहिँ प्रश्न पारिदिनु होला। धन्यवाद।
धर्ममा सत्य सनातन धर्मको यदि हजुरले राम्रोसँग अध्ययन गर्नुहुन्छ भने मलाई लाग्छ यहाँ उपस्थित समस्त सत्य सनातन धर्ममा नै हुनुहुन्छ, वैदिक सनातन धर्मलाई फलो गर्ने हजुरहरू हुनुहुन्छ र हाम्रो धर्मले नै यदि हजुरले राम्रोसँग अध्ययन गर्नुभए पनि अहिले विज्ञानको युग छ र कहीँ न कहीँ विज्ञानको आविष्कार पनि सर्वप्रथम सनातन धर्मबाट नै भएको थियो। पुरातन कालमा पनि यदि हजुरहरूले शास्त्र अध्ययन गर्नुभयो भने धेरै यस्तो आविष्कारहरू छन् जुन हाम्रो ऋषिमुनिहरूले गर्नुभयो र त्यसैलाई अहिले विज्ञानले त्यही चिजलाई लिएर बढावा दिएको छ, तरक्की गरेको छ। विज्ञानको तरक्कीमा पनि कहीँ न कहीँ धर्मशास्त्रको विशेष हात छ। कहीँ न कहीँ नै एकदम म भन्नुपर्दा विज्ञानमा पनि धर्मको विशेष भूमिका छ र हामीले अहिलेको युगमा विज्ञानको साथमा धर्ममा पनि बसेर अगाडि बढ्न पर्दछ।
नमस्कार, मेरो नाम किशोर श्रेष्ठ, युवामन नेपालबाट। जस्तो पछिल्लो समय तपाईँले दिनुभएको एउटा अभिव्यक्ति अलिकति विवादास्पद भइरहेको छ, त्यो के हो भने जस्तो शाश्वत सत्य हो जन्म, विवाह र मृत्यु, तर सम्बन्ध विच्छेद भनेको कसको भाग्यमा कहाँ के लेखेको हुन्छ सम्भवतः त्यो कुराको अड्कलबाजी कसैले गर्दैन। र तपाईँले जोड्नु खोज्नु भएको जुन सम्बन्ध विच्छेद चाहिँ गर्नै हुँदैन अथवा भनौँ एउटा महिलाले चाहिँ जस्तो सुकै परिस्थिति आइपरे पनि श्रीमानको साथ छोड्नु हुँदैन, सम्बन्ध विच्छेद गर्नु हुँदैन भन्दै गर्दाखेरि हिजो परापूर्व कालदेखि आजसम्म पनि एउटा हेपिएर चेपिएर बस्नु परेका महिलाहरूलाई चाहिँ अझै दबिएर बस्नुपर्छ भन्ने खालको तपाईँको त्यो भाव देखियो भनेर सामाजिक सञ्जालमा एक किसिमको टीका टिप्पणी भइरहेको छ, एउटा प्रश्न। र अर्को, तपाईँहरूले कथा वाचन गर्दै गर्दाखेरि मरेर लाने 2 दिनको चोला के नै छ र, हात खोलेर दिनुपर्छ भन्नुहुन्छ, तर मुट्ठी पारेर लिएर जानुहुन्छ भन्ने प्रश्न छ, कति लिनुभएको छ?
सम्बन्ध विच्छेद, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। मैले आफ्नो प्रवचन दिँदै गर्दाखेरि हर ठाउँमा भनेको हुन्छु, जहाँ नारी शक्तिको सम्मान हुन्छ, जहाँ नारी शक्तिको सेवा हुन्छ, सम्मान इज्जत यदि नारी शक्तिलाई गरिन्छ भने त्यो ठाउँमा देवताहरू पनि रमण गर्नुहुन्छ। हाम्रो शास्त्रले उपदेश गरेको यही हो, नारी शक्तिको सर्वथा सम्मान हुनुपर्छ भनेर। र कतिपय व्यक्तिको जीवन भने जस्तो सोचे जस्तो पनि हुँदैन। डिभोर्स गर्नु यो हजुरहरूको आफ्नो निजी चिज हो, तर हाम्रो शास्त्रमा कहीँ पनि डिभोर्स यो शब्द आएकै छैन। शास्त्रमा डिभोर्स भनेको शब्द नै छैन र अहिलेको कानुनमा डिभोर्स छ, तर मैले प्रवचनमा यही उपदेश गर्ने गर्छु कि नारीले पनि पुरुषको सम्मान गर्नुपर्छ, पुरुषले पनि नारीको सम्मान गर्नुपर्छ।
तपाईँ आफ्नो जीवन भगवानलाई नै सुम्पिनु भएको, आफ्नो जीवन भनौँ न आध्यात्मिकतिर लाउनु भएको मान्छेलाई के को डर भएर तपाईँहरूले अगाडि पछाडि सुरक्षाकर्मी हिँडाउनु भएको? यसको पनि जवाब प्रश्न दिँदाखेरि तपाईँकै भक्तहरू खुसी हुन्थ्यो होला नि।
बिल्कुल, धन्यवाद प्रश्नको लागि। हजुरको प्रश्न एकदमै सराहनीय छ, अति उत्तम हजुरको सवाल छ। कथाको क्रममा भागवत श्रीराम कथा वाचन गर्ने क्रममा म धेरैवटा ठाउँमा पुग्छु, नेपाल, भारत, अन्य कन्ट्रीमा पनि, र जहाँ पनि देवी प्र*तिभाको कथा हुन्छ त्यहाँ भिड त धेरै नै हुन्छ, तमाम भिड हुन्छ। हजुरहरूले अहिलेको समयमा पशुपतिनाथमा पनि देखिरहनु भएको छ र भारतमा विविध ठाउँमा यो भन्दा पनि डबल भिड हुने भएकोले देवी प्र*तिभाको कथा हुनेवाला जग्गामा पहिले नै सूचना हुन्छ र पहिले नै सुरक्षाकर्मी त ठिक छ, म जहाँ जान्छु त्यहाँ प्रहरी प्रशासन पनि पहिलेदेखि नै अलर्ट हुन्छ र प्रहरी प्रशासनले पनि विशेष, यहाँ त हजुरले केवल 10-12 जना देख्नुभयो, 60-70 जनासम्मको पनि रेकर्ड छ।